अमेरिकाको समर्थन नपाएपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बेलायत पुगेका छन्। निरन्तर सहयोग गर्दै आएको अमेरिकाबाट युक्रेनको पक्षमा सहयोग आउने नदेखेपछि जेलेन्स्की अहिले बेलायतमा छन्। अमेरिकासँगको संवादमा अमेरिकाले युक्रेनलाई सहयोग गर्नेमा जेलेन्स्की ढुक्क थिए, तर व्हाइट हाउसबाट रेड सिग्नल पाएपछि उनी अमेरिकाबाटै बेलायत हानिएका हुन्। व्हाइट हाउसमा जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच मतभेद भएको थियो। उनीहरूबीच भएको चर्काचर्की अहिले सामाजिक सञ्जालमा भाइरल छ। व्हाइट हाउस स्थित ओभल अफिसमा जेलेन्स्कीले ट्रम्प र अमेरिकी उपराष्ट्रपति जेडी भेन्ससँग चर्काचर्की गरेको भिडियो हामीले सामाजिक सञ्जालमा देख्न सकिन्छ। ट्रम्प र जेलेन्स्कीबीच तर्क वितर्क भइरहँदा अमेरिकाका लागि युक्रेनी राजदूत तनावमा देखिएकी थिइन्। त्यतिखेर उनले पुरपुरो र गालामा हात राखेको भिडियो देख्न सकिन्छ। ट्रम्प र जेलेन्स्कीको भेटले रुस र युक्रेन युद्ध रोकिनेमा प्रयास हुने धेरैलाई लागेको थियो। यति मात्रै होइन, युक्रेनले उसको खनिजमा अमेरिकालाई वास्तविक हिस्सा दिने टुङ्गो लगाउने अपेक्षा गरिएको थियो, तर ती विषयमा प्रवेश नै नगरी वार्ता भाँडिएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले युक्रेनलाई आफ्नो देशले गरिरहेको सहयोगका लागि कृतज्ञता देखाउन माग गरेपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की विश्वभरिका सञ्चार माध्यमकै अगाडि चर्काचर्कीमा उभिएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्धविराम सम्झौताका लागि अझै कडा मेहनत गर्न आफ्ना शक्तिशाली साझेदार देशका नेताहरूले दिएको सुझाव युक्रेनका राष्ट्रपति जेलेन्स्कीले सिधै अस्वीकार गरिदिए। सुरुवातको आधा घण्टा सुमधुर वार्ता भएको थियो, जब उपराष्ट्रपति भान्सले कूटनीतिक माध्यमबाट शान्ति र समृद्धिको बाटो खोज्न सकिने बताए, त्यसैमा जेलेन्स्कीले उनलाई रोकिदिए। भान्सले पुटिनसँग कुरा गरेर ट्रम्पले युद्ध अन्त्य गराउन अपनाएका शैलीको प्रतिरक्षा गरेका थिए। उनले युक्रेनलाई पनि तत्कालै युद्ध विराम गर्न दबाब दिएपछि उनी र युक्रेनका राष्ट्रपतिबीच विवाद चर्किएको थियो। विवाद बढ्दै गएपछि युक्रेनी राष्ट्रपति ट्रम्पसँग चर्काचर्कीमा उत्रिए, त्यसपछि उनी बाहिरिए। जेलेन्स्कीलाई व्हाइट हाउसको समय सकियो भनेर खबर पठाइएको जनाइएको छ। यो घटना विश्व राजनीतिमा नयाँ तरङ्ग ल्याउने अवस्थामा पुगेको छ। युक्रेन र अमेरिका बीचको भविष्यको सम्बन्धलाई लिएर अनिश्चितता देखिएको छ। व्हाइट हाउसको विवादपछि अमेरिका र युक्रेन सम्बन्ध अब कसरी अघि बढ्ला भन्ने प्रश्न हामी सामु छ। ट्रम्पसँगको सम्बन्ध अझै पनि सुधार गर्न सकिने विश्वास जेलेन्स्कीले गरेका छन्। यता भेटघाटपछि ट्रम्पले भने आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा एउटा पोस्ट गर्दै जेलेन्स्कीमाथि कैयौँ आरोप लगाए। उनले राष्ट्रपति जेलेन्स्की शान्तिका लागि तयार नभएको भनेका छन्। जेलेन्स्कीले अमेरिकाको अपमान गरेको उल्लेख गर्दै ट्रम्पले जेलेन्स्कीले शान्ति चाहेमा अमेरिका पक्कै फर्कनेछन् भनेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको विवादपछि अहिले जेलेन्स्की युके पुगेको खबरहरू छ। अमेरिकाबाट हप्काई खाएर बेलायत पुगेका जेलेन्स्कीलाई बेलायतमा भने सहयोग मिलेको छ। युरोपका नेताहरूले युक्रेनको समर्थनमा आवाज पनि उठाउन भ्याएका छन्। जर्मनी, फ्रान्स, स्पेन, पोल्यान्ड र नेदरल्यान्ड्सका नेताहरूले युक्रेनको पक्षमा सामाजिक सञ्जालमा सन्देशहरू पोस्ट गरेका छन्। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री कियर स्टामरसँग भेटवार्ता गरेको बीबीसीले जनाएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टामरले जेलेन्स्कीसँगको भेटमा पनि युक्रेनलाई बेलायतको साथ रहेको दोहोऱ्याएका थिए। राष्ट्रपति जेलेन्स्कीले बेलायतको साथ र सहयोगका लागि धन्यवाद दिएको खबरहरू यतिखेर छ। साथै युक्रेन र बेलायतबीच 2.26 बिलियन पाउन्डको नयाँ ऋण सम्झौता पनि भएको छ। जेलेन्स्की र बेलायतका प्रधानमन्त्री स्टामरले सैन्य सहयोगका लागि ऋणपत्रमा हस्ताक्षर गरेको बताइएको छ। बेलायतको सहयोगपछि जेलेन्स्कीले बेलायतलाई नयाँ साथी र राम्रो साथी भेटाएकोमा आफू खुसी भएको प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जेलेन्स्कीलाई युरोपको साथ मिलेको भए पनि अमेरिकासँगको सम्बन्ध नै अहिले चर्चामा छ। जेलेन्स्की र ट्रम्प बीचको यो भेटघाटलाई ठूलो आशाका रूपमा हेरिएको थियो। यो सम्झौताले रुस र युक्रेन बीच युद्धविरामको बाटो खोल्न सक्छ भन्ने धेरैलाई विश्वास थियो, तर विवाद बढेसँगै समाप्त भएको यो कुराकानीले अहिलेका लागि यो आशा निराशामा परिणत भएको छ। यसअघि ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की धेरै ठूलो सम्झौता गर्न शुक्रबार अमेरिका आउँदै गरेको उल्लेख गरेका थिए। ट्रम्पको घोषणा हुनुभन्दा पहिले जेलेन्स्कीले पनि अमेरिकासँग खनिज सम्झौतामा सहमति हुने जनाएका थिए। यो सँगै 3 वर्षको तनावपूर्ण अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको थियो। तर व्हाइट हाउसको विवादले अमेरिका र युक्रेनको सम्बन्ध साथसाथै युक्रेन र रुस बीचको युद्धको मोड कतातर्फ जाला भन्ने आशंका पैदा भएको छ। सन् 2022 को फेब्रुअरी 24मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाहीको घोषणा गरेपछि बलेको आगो निभाउन निकै प्रयास भएका थिए। तर यो 3 वर्षमा परिणाममुखी प्रयास भने हुन सकेन। त्यसो त अमेरिकी राष्ट्रपति ट्रम्पले रुस र युक्रेन बीचको युद्ध रोक्ने आफूसँग उपाय भएको बताएका थिए। तर व्हाइट हाउसको दृश्यले अब यो युद्ध कतातर्फ जाला भन्ने सबैलाई लागेको छ। अहिले विश्व नै यसबाट तरङ्गित बनेको छ। युद्ध हुनुको मुख्य कारणमा युक्रेनमा रहेका रुसी भाषीको रक्षा र युक्रेन अमेरिका नेतृत्वमा रहेको नेटो सैन्य गठबन्धनमा सहभागी हुन रोक्नु रहेको रुसको दावी रहेको थियो। त्यसका अतिरिक्त करिब 2 दशकदेखि सत्ताको नेतृत्वमा रहेका रुसी राष्ट्रपति पुटिनका अनेक नकामलाई छायामा पार्न यो युद्ध रोचिएको रुसका आलोचकहरूले भन्ने गरेका छन्। तर रुस भने बहुसंख्यक रुसी आप्रवासी रहेको युक्रेनमा अमेरिका र पश्चिमाहरूको प्रवेशले आफूलाई घेराबन्दी हुनाले त्यसलाई निरुत्साहित पार्न युद्ध आवश्यक रहेको बताउँदै आएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गर्दा युक्रेनको आवश्यकता उपचार र चिकित्सा विज्ञानभन्दा बढी थियो। यसले युद्धको मैदानमा परिष्कृत हतियार र विश्वव्यापी समर्थनको माग गरिरहेको छ। तर ट्रम्पले युक्रेनलाई समर्थन गर्ने सन्देशभन्दा बढी पुटिनसँग सम्झौता गर्ने नीति लिएका छन्। यही कारण नै ट्रम्पसँग जेलेन्स्की झर्किएको बुझिएको छ। 2018मा सर्भेन्ट अफ the people स्थापना गरेर 2019मा राष्ट्रपतिको चुनावमा 73% मत ल्याएर ऐतिहासिक जित हासिल गरेका युक्रेनी राष्ट्रपति जेलेन्स्की युद्धकालीन राष्ट्रपतिको रूपमा चिनिएका छन्। रुससँग शान्ति सम्झौता गर्ने विश्वास लिएका उनले त्यो सम्भव नदेखेपछि अमेरिकाको साथ खोजेका थिए। अहिले पनि जेलेन्स्की कुनै पनि हालतमा युद्ध अन्त्य गर्न चाहेको बताउँछन्। तर अमेरिकाले रुसलाई समर्थन गरेको भेउ पाएपछि उनी अहिले युरोपको साथ खोजिरहेका छन्। बेलायतको समर्थन पाउने पक्का भएको छ भने युरोपेली नेताहरू अहिले छलफलमा जुटेका छन्। हेरौँ बेलायतको आश्वासन पाएका जेलेन्स्कीलाई अरू युरोपेली मुलुकहरूले साथ देलान् या नदेलान् अथवा अमेरिकाको प्रतिक्रिया कस्तो आउला।